को सिसिटिभी क्यामेराको कन्ट्रोल रुममा छौँ र हामीले अस्ति 2082 साल मङ्सिर 26 गते जिल्ला प्रशासन कार्यालयमा एउटा विचार गोष्ठी राख्यौँ। सुपा देउराली मन्दिर व्यवस्थापन समिति यति बेला विघटन भएको अवस्थामा निवर्तमान भएको छ र सुपा देउराली मन्दिरमा आर्थिक हिनामिना भयो, पारदर्शिता भएन भनेर व्यापक जनगुनासो आइसकेपछि प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा हामी दुवै स्थानीय तहका नगर प्रमुख लगायत सरकारवाला व्यक्ति सबैको उपस्थित रहेर हामी अविलम्ब केही दिनभित्रमा 15 दिनभित्रमा अर्को समिति गठन गरेर आउने प्रक्रियामा हामीले सबैलाई पत्रचार गरेको अवस्था छ। र सुपा देउराली मन्दिरको आर्थिक पारदर्शिताको लागि हामीले सुपा देउराली मन्दिरको मुख्य देवीको मूर्तिमा कैद हुने गरी र त्यहाँ चढाएको भेटीलाई पनि कैद हुने गरी अत्याधुनिक क्यामेरा जोडिसकेको अवस्था छ भने बाहिर क्यास काउन्टर जुन दाताहरूले आएका धार्मिक दाताहरूले दिएको पैसा रसिद काटेर लैसकेपछि त्यो पैसा कति भयो, आजको पैसा कति छ भनेर जानकारी दिनको लागि त्यो क्यामेरा पनि हामीले त्यहाँ अर्को क्यामेरा जोडिसकेका छौँ। र अबको केही दिनपछि अझै एउटा थप क्यामेरा राखेर मुख्य प्रवेशद्वारमा अर्को क्यामेरा राखेर त्यो थालीमा भेटी कति जान्छ र भेटी बापतको पैसा कहाँ जान्छ र यथार्थ रूपमा त्यहाँ भक्तजनले चढाएको पैसा हाम्रो खातामा आउँछ कि आउँदैन र त्यहाँ पैसा हिनामिना भएको छ कि छैन भनेर धेरै गुनासो आइसकेपछि क्यामेरा जोडिसकेर हामी यति बेला लाइभ जोडिरहेका छौँ। र तपाईँ देख्न सक्नुहुन्छ यति बेला भगवती माताको मूर्तिसँग त्यहाँ पुजारी हुनुहुन्छ र उहाँ पुजारीले आफ्नो काम गर्नुभएको छ भने त्यहाँ आज कलेक्सन भएको पैसा बाहिर काउन्टरमा लगेर कलेक्सन गर्ने काम भएको छ। र हामी चाहन्छौँ प्रतिदिन कति पैसा भयो, आजको पैसा कति हो, भोलिको पैसा कति हो, त्यो उहाँको मन्दिरको वेब पेजबाट सार्वजनिकरण गर्न जरुरी छ। र त्यो पैसा सार्वजनिकरण गरेपछि आजै अथवा भोलिपल्ट त्यो पैसा ब्याङ्कमा आएर एकाउन्ट सेक्सनमा पैसा डिपोजिट गरेर भौचर सार्वजनिक गर्नुपर्ने हुन्छ। त्यसरी आर्थिक पारदर्शिताको लागि अब हामी सन्धिखर्क नगरपालिकाको तर्फबाट केही दिनभित्रमा हामीले मन्दिरको मुख्य गेटमा एउटा लकर राख्छौँ भने अर्को चाहिँ हामीले बाहिर दाताबाट प्राप्त हुने जुन पैसा हुन्छ त्यो पैसालाई पनि लकरको व्यवस्था गर्छौँ र लकरको व्यवस्था गरेपछि हामी एउटा समिति गठन गर्छौँ र आवश्यकता अनुसार हामीले त्यो पैसालाई काउन्ट गरेर नजिकको ब्याङ्कमा लिएर डिपोजिट गर्ने काम हामीले गर्छौँ। र आम्दानीको लागि हामीले प्रत्येक दिन सार्वजनिकरण गर्ने व्यवस्था मिलाउनेछौँ। र मन्दिरमा यति बेला त्यहाँ रहने भक्तजनहरूको जुन सेवामा रहने व्यक्तिहरूले उहाँहरूले भत्ता बापत पैसा लिने गर्नुहुँदो रहेछ। कति पैसा लिनुहुन्छ, के लिनुहुन्छ हामीलाई थाहा छैन, तर हामी कर्मचारीको रूपमा व्यवस्थापन गरेपछि उहाँहरूलाई मासिक रूपमा जिम्मा दिने र उहाँको पैसा ब्याङ्क सेक्सन अनुसार ब्याङ्कको एकाउन्ट नम्बरमा पैसा पठाउने गरी ट्रान्सफर गर्ने गरी हामी अगाडि बढ्छौँ। र भोलिदेखि नै भक्तजनले धार्मिक पूजा कार्यमा लिएर आएको जुन हामीले बलि चढाउन ल्याउँछौँ त्यो पाठाको टाउको हामीले मुड भन्छौँ, त्यो मुडमा अहिले लिँदै आएको शुल्क समितिले लिन नलिने भनेर हामीले अस्ति पनि हामीले त्यहाँ सार्वजनिकरण गरिसकेका छौँ। र सन्धिखर्क नगरपालिकाको तर्फबाट पत्रचार आजै गर्दैछौँ। त्यसपछि जति पनि बोकाहरूको टाउको छ उहाँहरूले आफै निःशुल्क लान पाउनुहुनेछ र यदि उहाँहरूलाई आवश्यक पर्ने छैन भने उहाँहरूले जसले ल्याएको उहाँले आफू खुसी कसैलाई दिन पनि सक्नुहुनेछ। त्यसैले त्यो टाउको त्यहाँ जम्मा गर्ने, टाउको भागभन्डा लगाउने अनि कति पैसा हो के हो हामीलाई थाहा छैन, त्यो ज्याला कति लिने गर्नुहुन्छ त्यो मासिक रूपमा मात्रै कर्मचारी रूपमा हामीले भुक्तानी गर्ने व्यवस्था मिलाउनेछौँ। आजदेखि सुपा देउराली मन्दिरमा आर्थिक पारदर्शिताको लागि हामीले लाइभसँग जोडिएका छौँ र हाम्रो कन्ट्रोल रुमले त्यहाँ भएका गतिविधिहरू रेकर्ड गरेर राख्नेछ। चाहेको बेलामा जति बेला पनि जनगुनासो प्राप्त भयो भने हाम्रो क्यामेरा अन हुनेछ र त्यो क्यामेराको आधारमा कहीँ कसै कसैले बदमासी गरेर आर्थिक पारदर्शिता हिनामिना गरेको भए कारवाहीको भागीदारी हुनेछ। यति कुरा राखेँ। सबैमा धन्यवाद।